सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा गजल लिएर आएको छु। आजको बसाइमा हामी माझमा विभिन्न गजलकारहरूले लेखेका उत्कृष्ट गजलहरू हामी माझमा रहेको छ। हामी लाग्छौँ। पहिलो गजल रहेको छ राज श्रेष्ठ हेटौँडाबाट चाहिँ लेख्नु भएको छ। मेरो आँखामा पानी सकिए जस्तो लाग्छ, मेरो आँखामा पानी सकिए जस्तो लाग्छ, त्यसैले त जिन्दगानी सकिए जस्तो लाग्छ, त्यसैले त जिन्दगानी सकिए जस्तो लाग्छ। मोज गर्ने उमेरमा भारी बोक्दै हिँड्नु पर्यो, मोज गर्ने उमेरमा भारी बोक्दै हिँड्नु पर्यो, बैस छ रे यो जवानी सकिए जस्तो लाग्छ, बैस छ रे यो जवानी सकिए जस्तो लाग्छ, मेरो आँखामा पानी सकिए जस्तो लाग्छ। जति आउँछ मजाले पछाउँछु पीडाहरू, जति आउँछ मजाले पचाउँछु पीडाहरू, ए दुःख तेरो मनोमानी सकिए जस्तो लाग्छ, ए तेरो दुःख मनोमानी सकिए जस्तो लाग्छ, मेरो आँखामा पानी सकिए जस्तो लाग्छ, त्यसैले त जिन्दगानी सकिए जस्तो लाग्छ। एउटै रुमाल थियो तिमीले दिएको, एउटै रुमाल थियो तिमीले दिएको च्यातियो, अब त मायाको निशानी सकिए जस्तो लाग्छ, अब त मायाको निशानी सकिए जस्तो लाग्छ। जब च्यातिए फ्याँकिए जलाइए मेरा गजलहरू, जब च्यातिए फ्याँकिए जलाइए मेरा गजलहरू, मेरो वर्षायाको आम्दानी सकिए जस्तो लाग्छ, मेरो आँखाको पानी सकिए जस्तो लाग्छ, त्यसैले त जिन्दगानी सकिए जस्तो लाग्छ। अर्को गजल रहेको छ। परदेशमा जिन्दगानी अति गडबडी छ, परदेशमा जिन्दगानी अति गडबडी छ, न निन्द्रा छ ओछ्यानमा थडी छ, न निन्द्रा छ ओछ्यानमा थडी छ, बिग्रिएको मेसिन जस्तै हुन् मान्छे, बिग्रिएको मेसिन जस्तै हुन् मान्छे, समय थाहा छैन तर हातमा घडी छ, के पो गल्ती गरेको छु मैले पनि, के पो गल्ती गरेको छु मैले पनि, आमाको छेउमै राखेको ठुलो छडी छ, हत्यारा जति खुलेआम घुमेका छन्, हत्यारा जति खुलेआम घुमेका छन्, निर्दोषको हातमा भने हत्कडी छ, निर्दोषको हातमा भने हत्कडी छ। अन्तिम मुक्तक रहेको छ। ऊ आरोप झुटा लगाएर आफै म दोषी हुँ भन्थ्यो, रमाएर आफै बुढा बा र आमा।